हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल पनिरको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहुनेछ। मेरो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अब चाहिँ सबैभन्दा पहिला मैले हिट अन गरेर एउटा अलि फराक भाँडा तताएँ। भाँडा राम्रोसँग तातिसकेपछि त्यसमा अलि बाक्लो खालको दुध राख्ने। हजुरहरूले गाई भैँसी जेको दुध पनि लिन सक्नुहुन्छ, तर पनिर बनाउँदा चाहिँ फ्याट ननिकालेको दुध भयो भने चाहिँ अलि निकै पनिर बस्छ। त्यसैले गर्दा हजुरहरूले पनि सकेसम्म फ्याट ननिकालेको दुधलाई लिनुहोला। दुध यता तात्दै गर्दा मैले एउटा कचौरामा लगभग 3 चम्चा जस्तो भेनेगर राखिदिन्छु। त्यसपछि भेनेगर राखेको ठ्याक्कै डबल सादा खाने पानीलाई राख्नुपर्छ। दुधमा डाइरेक्ट भेनेगर चाहिँ राख्नु हुँदैन। यो भेनेगर र पानीलाई साइडमा राखेर अब म यो दुधलाई चलाई चलाई राम्रोसँग पकाउँछु। यदि हजुरहरूसँग भेनेगर छैन भने चाहिँ हजुरहरूले कागतीलाई काटेर त्यसको रस पनि राख्न सक्नुहुन्छ, तर भेनेगरले चाहिँ दुधलाई एकदमै राम्रोसँग फटाउँछ। त्यसैले गर्दा मैले चाहिँ भेनेगर युज गरेकी हुँ। दुध चाहिँ चलाउँदा चलाउँदै एकदमै राम्रोसँग तात्न सुरु भइसकेको छ। अब यति बेला हिट चाहिँ मिडियममा राखिदिने। सुरुमा हाई हिटमा पकाए पनि बिस्तारै मिडियम टु लो हिटमा पकाउने। दुध एकदमै राम्रोसँग तात्यो भने पनिरको स्वाद पनि एकदमै मिठो हुन्छ। हेर्नुहोस् त, अब चाहिँ म यसलाई लो हिटमा छोडेर राम्रोसँग पाक्नको लागि छोडिदिन्छु। यो दुध चाहिँ सुरुमा राखेको भन्दा हल्का घट्यो भने चाहिँ एकदमै राम्रोसँग पाक्छ। हेर्नुहोस् त, दुध एकदमै बाक्लो बाक्लो हुँदै आइसकेको छ। काँचो दुधमा पनि हामीले सजिलैसँग पनिर बनाउन सक्छौँ, तर पनिर चाहिँ च्याल्ल परेको हुन्छ। त्यसैले गर्दा एकदमै मिठो पनिर बनाउनको लागि दुधलाई एकदमै राम्रोसँग पकाउनु पर्ने हुन्छ। म चाहिँ यसलाई चलाई चलाई मजाले उमाल्छु। अब चाहिँ म हिट अफ गरेर एकछिन यत्तिकै छोडिदिन्छु। यो फिजहरू पनि राम्रोसँग तल बसिसकेपछि अलिअलि गर्दै भेनेगर र पानीलाई राखिदिने। त्यसपछि बिस्तारै पिँधैदेखि चलाइदिने। मैले एकैपटक चाहिँ भेनेगर राखेकी छैन, पटक पटक गरेर राखेकी छु। हेर्नुहोस् त, यतिको हरियो पानी आएर छेना र पानी छुटियो भने चाहिँ पनिर एकदमै राम्रो बन्छ भनेर बुझ्नुभयो हुन्छ। मैले एउटा छान्ने लिएकी छु। छान्ने माथि सफा कटनको कपडा राखिदिने। हजुरहरूसँग एकदमै मसिनो खालको ठुलो चिया छान्ने जस्तो छ भने त्यसमा पनि छान्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो छान्नको लागि एकदमै रेडी भइसकेको छ। अब चाहिँ म राम्रोसँग पकाएर यो फटाएको दुधलाई कटनको कपडामाथि राखेर मजाले छान्छु। यो एकदमै राम्रोसँग फाटेको हुनाले अलि निकै पनिर बसेको छ, पिँधमा टाँसिएको डढेको छैन। मैले यसलाई मजाले चलाई चलाई राम्रोसँग पकाएको थिएँ। अब यो कटनको कपडाको माथि माथिबाट उचालिदिने। त्यसपछि यसमा रहेको सबै पानी राम्रोसँग तैरिन्छ। यसमा मैले भेनेगर युज गरेकी हुनाले सफा खाने पानीले मजाले पखाल्ने। पनिरमा भेनेगर रह्यो भने चाहिँ मिठो हुँदैन, त्यसैले गर्दा यसलाई चलाई चलाई राम्रोसँग पखाल्ने। दुध मजाले फाटेको छ भने चाहिँ पखाल्न पनि सजिलो हुन्छ। यदि दुध राम्रोसँग फाटेको छैन भने चाहिँ यति बेला पखाल्दा सबै खेर जान्छ। हेर्नुहोस् त, यो कस्तो मजाले पखालिएको छ। यसरी कनिका कनिका बन्यो भने चाहिँ एकदमै राम्रो बन्छ भनेर बुझ्नुभयो हुन्छ। अब म यो कटनको कपडालाई निकालिदिन्छु। त्यसपछि हल्का हातले बिस्तारै यसलाई थिच्नुपर्छ। यसलाई एकदमै प्रेस गरेर बटार्नु चाहिँ हुँदैन, किनभने यो पखालेको छेना चाहिँ खुकुलो खुकुलो नै हुनुपर्छ। यत्तिको भइसकेपछि चाहिँ यसमा रहेको पानी तैरिन एकदमै सजिलो हुन्छ, राम्रोसँग तैरिन्छ पनि। अब यसलाई कतै झुन्नाएर 2 देखि 3 घन्टाको लागि छोडिदिने। मैले चाहिँ 3 घन्टापछि यसको पोको फुकाएर हेर्दैछु। हेर्नुहोस् त, यसमा रहेको पानीहरू चाहिँ राम्रोसँग तैरिसकेको छ। अब म यसलाई अलिकति फुटाएर पनि हेर्दैछु। यसरी फुटाएर हेर्दा यो छेना च्याक च्याक गर्यो भने चाहिँ यति बेलासम्मको प्रोसेस एकदमै राम्रो भएको छ भनेर बुझ्नुभयो हुन्छ। अब चाहिँ म पनिर बनाउनतर्फ लाग्दैछु। फेरि यसलाई त्यही सफा कटनको कपडामा यो छेनालाई एकै ठाउँमा गोलो बनाउने। हजुरहरूलाई चारपाटे बनाउन मन लाग्छ भने चाहिँ चारपाटे पनि बनाउन सक्नुहुन्छ। आज चाहिँ म गोलो बनाउँछु। त्यसपछि कटनको कपडाको यो साइडमा चाहिँ गाँठो बनाइदिने। यति बेला चाहिँ पनिरको आफूले जस्तो सेप दियो त्यस्तो नै बन्छ।
त्यसैले गर्दा मैले यो कटनको कपडाको गाँठोलाई साइडमा राखेर एउटा रोटी जस्तो आकार बनाउँदैछु। यो छेनालाई बिस्तारै बिस्तारै प्रेस गर्दै एउटा गोलो सेप दिने। यत्तिको सेप दिइसकेपछि मैले एउटा प्लेटलाई घोप्ट्याइदिएँ। त्यसमाथि यो पनिरको आकार दिएको छेनालाई राखिदिने। हजुरहरूले चपिङ बोर्ड लगायत आफूलाई मनपर्ने अन्य भाँडाहरूमाथि राख्न सक्नुहुन्छ। त्यसमाथि मैले एउटा प्लेट राखेँ। अब यो प्लेटमाथि पनि जति सक्दो हेभी सामान राख्नुपर्ने हुन्छ। आज चाहिँ मैले खल राखेकी छु। हजुरहरूले यसको ठाउँमा अलिक गरम खालको फलामहरू पनि राख्न सक्नुहुन्छ। यसमा जति हेभी सामान राख्यो पनिर चाहिँ त्यति नै टाइट बन्छ। छेनालाई जति सक्दो टाइट बनाउनु पर्ने हुन्छ। मैले चाहिँ 6 घन्टाको लागि छोडिदिएको थिएँ। 6 घन्टापछि यो खल निकालेर हेर्दा मलाई लाग्छ यो एकदमै राम्रोसँग सेट भइसकेको छ। पनिर राम्रोसँग सेट भइसकेको छ कि छैन म यो कटनको कपडाको गाँठो खोलेर पनि हेर्दैछु। हजुरहरूले यसको गाँठो बनाउँदा चाहिँ अलि बलियो खालको गाँठो बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, पनिर एकदमै राम्रोसँग सेट भइसकेको छ। यो बीचबीचमा रातो रातो देखिएको चाहिँ कुरौनी हो। हजुरहरूले यसलाई निकाल्न पनि सक्नुहुन्छ, ननिकालिकन यत्तिकै पनि खान सक्नुहुन्छ, यसले खासै असर गर्दैन। त्यसपछि अब म यसलाई चपिङ बोर्डमाथि राखिदिन्छु। हेर्नुहोस् त कस्तो राम्रो पनिर बनिसकेको छ। बजारको भन्दा यो पनिर चाहिँ धेरै नै हेल्दी हुन्छ। अब आफूलाई मनपर्ने साइजमा काटेर पनिरको विभिन्न परिकारहरू बनाउन सकिन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला। साथै छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु होला, ताकि मैले राखेको नयाँ नयाँ रेसिपीहरू हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ अनि सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।